यता हेर्न।
A few moments later.
जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज त हामी रङ्गमोल भन्ने ठाउँमा चाहिँ अहिलेको भाइरल डाँडा हिँड्न आँटिरहेछौँ होइन।
मोक्तान डाँडा
गाडी साइडमा चढिसकिरहेछौँ। अनि हाम्रो गाडी रङ्गमल पुगेर भेट्नुपर्छ भन्दा नि रङ्गमलको बाटोमा भेट्नुपर्छ।
रङ्गमल पुगेर
अनि यसको बर्थडे हो, यसको बर्थडेमा त यो केक सेक बोकेर त हामी हिँडेको हो। अनि ट्याक्कैसँगले अनि हामीले त घरदेखि नै भ्लग बनाउँदै बनाउँदै आउनुभएको, तर के अलिक बनाउनु अल्छी लाग्यो है।
150 नै 150 नै काटेको।
अनि यो हामी चाहिँ सेती खोला भन्ने ठाउँ आएर छ।
उही केक चाहिँ केही छैन जस्तो
रङ्गमलको होटलसम्म आइसकिरहेको छौँ। अब हामी दुईवटा माथिदेखि सिँढी चढ्नुपर्ने हुन्छ। यहाँ होटलमा अब सामानहरू किनेर लिएर जान्छौँ। अनि माथि मोक्तान डाँडा पुग्छौँ। रङ्गमल होटल अगाडि हामी भित्र पसेर हामी त सामानहरू बोकिँदैछौँ। अनि हाम्रो यहाँ माथिदेखि त सिँढी छ, त्यो सिँढीदेखि त हामी उँभो चढ्नुहुन्छ। ठ्याक्कै 1 घन्टा जति लाग्छ होला पुग्नलाई त हामीलाई। त्यही भएर आज त हामी 3जना मात्रै आएको हो है। अनि केकहरू त त्यहाँ छ, धेरैजना नगरेको त्यही भएर होइन।
मानेनन् भने
अनि हाम्रो यतै माथि के पो अरे मोक्तान के मोक्तान भन्ने बिस्तारै सानो बना न मोक्तान भन्ने दामी ठाउँ छ, त्यहाँ हिँड्न आँटेको। अहिलेको बेलाको नगरपालिका 8 भन्ने भाइरल गाउँ ठाउँ, त्यसमा हिँड्न आँटिरहेको छौँ है। यो यस्तो छ सिँढी, 400वटा सिँढी छ अरे। त्यहाँ हामी अब पुग्नुपर्ने हुन्छ। कतिखेर पुग्नु नि भगवान्,
100 सिँढी चाहिँ पुगिसक्यो होइन।
ए भगवान्। अनि केक सेक पनि छ, गएर च्याट्ट काट्नुपर्ने हुन्छ।
भिडियो आउँछ।
भिडियो आउँछ केक सेक काटेको पनि, उहाँ पुगेको दामी दामी भिडियो आउँछ, फोटोहरू अब आउँछ दामी दामी खिचेपछि। स्टेप छ, त्यहाँदेखि चाहिँ माथितिर फेरि सिँढी छैन। अनि यताको भ्यू त दामी छ,
भ्यू हौ, भ्यू छैन।
यस्तो दामी छ है। यो चतरादेखि अलिक तलतिर के अरे त्यो रङ्गमलदेखि माथितिरदेखि चाहिँ यस्तो दामी निस्किरहेको छ है। कोसी पुलहरू, कोसीहरू जम्मै दामी देखिरहेको छ है। अनि अब हामी चाहिँ यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। अब यति लास्ट सिँढी हो यो चाहिँ हाम्रो। अनि हामी त यार सजिलै होला भनेर आएको, गाह्रो भयो आउँदा आउँदा होइन। तर लास्ट सिँढी यति नै हो। अब लाग्छ होला 20-30 मिनट जति निस्किनलाई। अनि हामी उहाँ गएर चाहिँ एकदमसँगले अनि बवाल गर्नेछौँ र अनि उहाँ गएर फेरि भेट्नुपर्नेछ। ल भन्दा पनि हुन्छ, अब 10 मिनट जति लाग्छ है। उहाँ पर छन्, उहाँ हेर्नु होला, उहाँ मान्छेहरू यति देखिरहेको छन् उहाँ।
नक्कली झार लगाएर नि त्यहाँ।
आमामा, अब हामी त यहाँदेखि घुमेर जानुपर्ने हुन्छ जस्तरी सर र उहाँनिर। अब आइसक्यौँ, 10 मिनट लाग्छ, यति छिटो निस्किसक्यौँ है। अनि पसिना ल्याख्रेक भएर चाहिँ भेससेस फुकालेर जम्मै नाङ्गे छ नि केटाहरू। अब के गर्नु, भाइरल डाँडा आउनु पनि गाह्रो छ, तर हामी त 1 घन्टामै चढ्यौँ है।
हामी 1 घन्टामै आयो त।
राम यत्तिको हुनुपर्छ है मान्छे भनेपछि हामी चाहिँ।
गाडीमा भन्दा यस्तोमा हिँडेर आउनु थियो।
झर्नु त 20 मिनटमै झरिदिन्छौँ, तर पसिनाले माऱ्यो क्या साथीहरू, यस्तो पसिना छ कि कसम। भाइरल डाँडा पनि, भाइरल डाँडा आउनु पनि साह्रो गाह्रो छ। यस्तो खतरा दामी दामी गाह्रो। यो त यहाँ चढेपछि त मेरो जन्म घर पहाडको जस्तै याद आउँछ यार। छौँ अनि मोक्तान डाँडा आइसकेर छौँ।
मोक्तान हौ।
अनि
यहाँ तल चाहिँ राम्रो देखिन्छ।
हामीले त उताबाट आएको हो। अनि अहिले त
यहाँदेखि घरका यहाँदेखि
पानी परिरहेको छ सिम सिम सिम। अनि त्यही पनि हामी त रोकेको छैनौँ भ्लग बनाउन चाहिँ।
रेडी भन्नु।
यहाँ थुप्रो मान्छे त अहिले पानी परेर चाहिँ प्यारासुट डान्स गरिरहेछन्।
एक
प्यारासुट उडेर त झन् ठाउँ हो। अनि हामी चाहिँ ठ्याक्कै 1 घन्टामा आइपुग्यौँ। अब पानी पर्दैछ, एकछिन रोकिसकेपछि केक सेक काट्ने अनि घर जाने। केक सेक काटिसकेर अनि त्यही भएर अलिक केक काटेपछि भेट्नुपर्छ। म चाहिँ बर्थडे ल ल रेकर्ड गर्दैछ, रेकर्ड गर्दैन
छिटो छिटो गर, छिटो छिटो गर।
फास्ट फास्ट जल्दी गर।
बर्थडे
एकछिन काट्यो।
Birthday Sagar Tamang, happy birthday to you.
Sajan. Cut cut cut. They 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 अङ्कलहरूलाई त्यो काटेर अङ्कलहरूलाई दे न।
सो गाइस चाहिँ हामीले त बर्थडे सर्डे मनाइसक्यौँ। अब मना भन्दा नि अब भर्खर सुरु भएको
छोड्न, म भिडियो गर्छु।
सागर भाइको बर्थडे बनाइयो बोक्ताङ डाँडामा, भाइरल डाँडामा।
बोक्ताङ अहिलेको भाइरल डाँडामा
यो केक पनि यस्तो लगाएर देखाउ न। उसको बर्थडे चाहिँ यहाँ मनाउन आएको एउटा बनाउन भिडियो त्यहाँ बोक त भाइ, त्यहाँ बोल, तिमी बोल्न आउँछ
होस् अब।
भलगर हो।
हो, यस्तो बोकाएर ल्यायो अनि यहाँ केक काटेर खानुपर्छ। फोटो मात्रै ल यस्तो देखाउनु क्या त बोक्ताङ डाँडामा।
चा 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 झार्ला सारे
बोल है मजाले।
हामी चाहिँ अहिले अहिले त देखा न बोल्दै एउटा भइरहेछ भलगर होइन।
झार भने के
यहाँ म बोल्छु।
झार छोड्न, म देखाइदिन्छु।
अहिले त हामी बेलाको नगरपालिका 8मा चाहिँ अहिले उदयपुरमा चाहिँ यो अहिले बोक्ताङ डाँडा भाइरल ठाउँमा चाहिँ आएर साथीको बर्थडे यहाँ के भन्नु होइन केक सेक ल्याएको छौँ।
यता हेर्न
अनि बर्थडे मनाउँदैछौँ। अलिअलि देखाइदियो यता भ्यू दामी।
भयो।
अहिलेको भाइरल डाँडा काटेर कसलाई अङ्कलहरूलाई दे, काटेर आउनु न आउनु आउनु न आउनु।
आउनु न अङ्कल, के खानु
ल ल ल ल ल केक सेक काटेर छिटो हाम्रो केक छिटो काट्दै होइन केही छैन, अर्को फेरि बनाउनु। यसलाई त पहिले खुवाइदेऊ न त, काटेर खुवाइदियो त, खुवाइदेऊ न।
यसको बर्थडे पो त नि। ल
ल सो गाइस पुष्करले चाहिँ अहिले एकदमसँगले केक खुवाइदिन्थ्यो। अलिअलि डल्दै अनुहारतिर केही हुँदैन, कत्लेलाई डन्डीफोर देखिँदैन। मोक्ताङ डाँडामा एकदमसँगले आएर होइन त्यो यसलाई त खाएर बोल डल्दैन। ए कति कसरी काट्दैन हौ केक पनि।
नानीसँग पानी बोक्नु भ्याइनँ क्या मैले।
ल ल यहाँ म काटिदिन्छु।
अरे आन्टीहरूलाई दिएन।
पख्ने यहाँ भाग लाग्दैन यहाँ आन्टी।
खानेलाई पनि पो
हजुर राख्नु न, यत्रो केक छ। यो कहाँ च्यातेको खुवाइदिनु।
पहिला ऊ भाइले खुवाइदिनु पर्थ्यो नि त नि।
भोलि यस्तो काट्ने। ए यो त साइको पो रहेछ।
यो अहिले काटिहाल्नु चक्क।
आउनु।
हो
हजुर ल अहिले चाहिँ
के हो नाम?
नाम के हो?
साजन। ल ह्याप्पी बर्थडे साजन।
साजन।
कत्रो घाँस लगाएर जाने। ल
त्यहाँ छ नि दिने एकछिन न।
पनि
तपाईँको जाँदै तपाईँले खानु
ह्याप्पी बर्थडे साजन भाइ। यो त कसरी केक काट्ने
बर्थडे बोय बोल केही।
ल ह्याप्पी बर्थडे साजन साथी, हाम्रो दोस्ती जिन्दगीभरसम्म होस्। केटीको पछि लागेर हामीलाई बिर्सिने होइन। ल
अनुहार
ल अरू त के गर्ने, यहाँ अलिअलि बाँकी हाम्रो यति नै आएको, अब गाउँतिर छौँ, अब गाउँतिर
बन्द गरिदियो।
अहिलेको बर्थडे पार्टी चाहिँ यो है। अब चाहिँ यति नै हो। अब रामपुरमै छिरेपछि खानुपर्ने हुन्छ हामी चाहिँ। अब यहाँ केटाहरू पुरै चटपटे सटपटे दिएको मैले अरे। अब अहिलेको भाइरल ठाउँमा आएर छिटो हजुर ए मुख त नधुन, बर्थडे भन्ने सानो हुन्छ नि त, त्यस्तो त नधुन है, अलिअलि छोड्न। ए अलि तल धुनु भयो क्या। ए यो मोक्ताङ मोक्ताङ अहिलेको भाइरल उदयपुर, बेलाको नगरपालिका उदयपुर 8मा चाहिँ हामी मोक्ताङ डाँडाबाट अहिले फर्किने तर्फमा यो रन्डीको छोराको बर्थडे। एउटा आन्टी भाइरल आन्टी भेटिरहेको थियौँ, फोटो खिच्नु पऱ्यो भनेको रन्नाले कता जानुभयो कता जानुभयो यार। एउटा त सेम ज्योति मगर है, हामीलाई छक्कै बनाएको थियो क्या ज्योति मगर हो भनेर। कहाँ हिँडेको भन्नु? ल ल,
बाई बाई भन्नु त
त्यो मैले अर्को फोन त्यहीँ लाएर हेर त ब्याटमा सानो
त्यही झिक्छ।
बजाउमा। अब केही छैन, अब भाइरल डाँडा साँडासम्म घुमिसक्यो। अब फेरि अर्को पालि आउनुपर्ने हुन्छ केटाहरूसँग। साल त 3जना मात्रै आयौँ,
अब अर्को पालि एकजना,
अर्को पालि 20-21 जना आइछ।
अर्को पालि तिनजना साधनीको बर्थडेमा
यता ल भाइरल भाइरल भाइ, म यस्तो क्या मकै बारी बारी हिँड्नु परेको छ यार।
यसको भिडियो बनाउनु पर्थ्यो।
मोक्तान डाँडा आउनु, अहिलेको भाइरल डाँडा आउनु पर्ने, मकै बारी बारी रहेछ। हनुमानले झन् मऱ्यो। हामी त कहाँसम्म आएको भने गाडीमा, कुन कहाँसम्म भएको
मुस्ताङ डाँडासम्म
गाडीमा क्या? ए गाडीमै भएको अरे। उहाँ के पर्छ तल? यो त मैले गाउँ रङ्गमहलसम्म आएको है हामी त गाडीमा।
कहाँ कति टाढो छ भाइ यहाँ?
उति हो त अङ्कल।
अब आइपुग्यो
हुन्छ,
कति 1 घन्टाको बाटो
अब यहाँदेखि हामी यता जानुपर्ने हुन्छ, यताबाट घुमेर। अब अहिले अर्कै बाटो आयौँ, अहिले अर्कै बाटो जाने क्या, दामी ठाउँबाट तल रिसोर्ट छिर्दै छिर्दै जाने हो क्या।
मौरो छ क्या
पिच्छे पिच्छे दामी हुन्छ।
रिसोर्ट छिर्ने
नछिर्ने नि अब पैसा भए पो छिर्नु, अब डाइरेक्ट त्यहाँ अगाडि त पुगिन्छ नि होइन, त्यहीँ देखाइदिने हो नि। यहाँ त होटेलमा त नाच देखाउने क्या। हाम्रो बोर्डर त यहीँ छ है, यो यताबाट पिच छ। अनि यहाँ त नाच्दो रहेछन् क्या अरे। आजको बर्थडे पनि मनाइयो है साथीको। गिफ्ट दिनु चाहिँ सकिएन, अलिक पछि दिउँला होइन, कमाइ गरी आफू पनि कमाइ छैन। यो बोर्डर चाहिँ होटेलको बोर्डर रहेछ। अनि अहिले त यहाँ गाडीहरू चाहिँ घुम्न आएको त हेर्नु होला है, यहाँदेखिको देखेको छ है अटोहरू है, लाइनै छ यहाँसम्म छ उयो तलसम्म। अनि यो त जम्मै मोक्तान डाँडा घुम्न आएको त यस्तो यस्तो हो, दामी दामी ठाउँ छ।
बोक्ताको
गाडीहरू छ, आउनु होला तपाईँहरू पनि घुम्नको लागि। बेलाको
जम्मै गाडीहरू चाहिँ तपाईँहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने चाहिँ यहाँ बोर्डर हेर्नु होला।
यहाँ फोटो खिचौँ जा त
यहाँ प्यारासुट उडेको बोर्डर छ।
यसलाई त फोटो चाहिएको, मलाई मुताएर काम भएछ।
अनि बोर्डर सोर्डर मलाई पनि आएको छ, छिटो फोटो खिच। अनि बोर्डर यहाँ छ है। यहाँ हामीले यहाँ चाहिँ धेरै भलकहरू आइसकेका छन्, मलाई चाहिँ त्यति थाहा छैन है। म भलकहरू त हेरेको, बेहोहरू पनि आएको छ होइन खरानको। यो त फोटो खिच्दैछ। हामीले बर्थडे गर्दाखेरि हामी 3जना मात्रै आएको थियौँ, धेरैले सपोर्ट गर्थ्यो त्यहाँ दोकान चुप्लाक दोकान आन्टीले पनि धेरै सपोर्ट गरिदिनु भयो है हामीलाई।
चरा गुडु
अनि त्यहाँ एउटा दाइले पनि पानी परेर है केक भिज्छ भनेर त्यहाँ सेभ गरिदिनु भयो। त्यतिमा धेरै धेरै अब के भन्नु, त्यहाँ भन्न सकिएन होइन, अब भलकमै भन्छु धेरै धेरै धन्यवाद त्यो दाइलाई चाहिँ है। अनि
हामी चाहिँ त्यता नि धेर लात लागेर भ्लग पनि बनायो धेरै होइन
भलक त बनाएको छ हेर्नु होला, केक सेक काटेको है। अनि लात त अब के मान्नु होइन, त्यहाँ एउटा भाइरल आन्टी हुनुहुन्थ्यो, फोटो खिच्नु पऱ्यो भनेर कहाँ जानुभयो कहाँ जानुभयो।
कहाँ गयो
तर अहिले त अब हामीलाई ढिलो हुन्छ है, 3 बजिसकिरहेछ है अहिले चाहिँ।
पारिपट्टि पुग्नु पर्यो क्या।
अनि हामी ठ्याक्कैसँगले यहाँदेखि तलतिर जानुपर्ने हुन्छ। अनि यहाँदेखि गयो भने चाहिँ ठ्याक्कै चौतारो त रिसोर्टमा पुगिन्छ। यस्तो दामी यस्तो दामी पिच छ कि है हेर्नु है, राम राम।
गाइस हाम्रो रामपुरमा नि यस्तै हुनु पर्यो,
अनि के गर्नु, मोक्तान डाँडामा आएर है मजाले दामी सामी भइसक्यो।
हाम्रो लोक डाँडामा नि यस्तै हुनु पर्यो पिच।
अब फेरि आउँछ है भलकहरू चाहिँ, घरदेखि नै भलक बनाउँदै आउनु पऱ्यो भनेको अब त्यति भएन, ठिकै छ। गाडीमा चढेर भलक बनाएको छु मैले त एकैचोटि डाइरेक्ट। तर मोक्तान डाँडा साँडा जम्मै हेऱ्यो। तपाईँहरू पनि अब मेरो जो जसले भलक हेर्नु भएको छ जम्मैले दामी छ कस्तो छ भनेर हेरिदिनु होला। अनि हामी त खास गरीमा आउँदैन थियौँ होला, एकैचोटि अलिक पछि आउनु पऱ्यो भनेको साथीको बर्थडे परेर चाहिँ यहीँ भनेर यहीँ आएर बनाऊँ भनेर चाहिँ गरेको छु।
अनि हामी त फेरि दुवैजना भलगर हो क्या, ऊ पनि भलग बनाउँछ, त्यो शाहजहानले पनि भलग बनाउँछ, म पनि भलग बनाउँछु। अनि दामीसँगले दुइटै भलगर, तर आज दुई तिनजना भलगरहरूलाई भेट्यौँ, तर नचिनेको भलगरहरूलाई भेट्यौँ क्या, चिनेकोहरू कोही आएको थिएन। अब चाहिँ म चाहिँ मल पक्रिँदा पक्रिँदा अल्छी लागिसक्यो, तर तल रिसोर्टसम्म चाहिँ म पुऱ्याउँछु भलग, अनि त्यहाँ बसी चाहिँ त्यहाँदेखि चाहिँ म बन्द गर्छु। अनि यस्तै हो जिन्दगी है। आज त धेरै लामो भइसक्यो भलग, खानु पनि दह्रो खाइयो है, खाएको चाहिँ भलग लाउनु पाइएन। अब उता दिँदा के दिँदा होइन, धेरैले सपोर्ट गरिदिनु भयो, त्यही भएर हामीले अलिअलि ल्याएको सामानहरू पनि अलिअलि बाँडेचुँडी गरेर खायौँ। मेरो 1000 सब्सक्राइब पुग्यो भने, तर अब त सकिसक्यो होला होइन, 1000 सब्सक्राइब पुग्यो भने फेरि मेरो पनि केक काट्नेछु म पनि होइन। अनि त्यही हो गाइड्स, जो मैले हल्का सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला दामीसँगले। अब चाहिँ हामी तल रिसोर्टमा भेट्नु भयो। सो गाइज है, आज त हामी माथि भाइरल डाँडामा जाँदा आउँदाखेरि फर्केर आउँदाखेरि क्रममा त एउटा बाजेलाई रिसक अवस्थामा भेटेका छौँ र उहाँ बाजेलाई त मैले केही पैसा दिन आँटिरहेको छु होइन, हामीसँग बचेको यति नै हो पैसा। ल आइज ल यति राख्नु ल, ए ए ए यति केही केही खानु ल,
रक्सी चाहिँ नखानु नि।
रक्सीहरू नखानु ल, राम्रोसँगले खानु। तपाईँको घर कता हो भन्नु त? हामीसँग पनि यति नै हो पैसा, यतिमै चित्त बुझाउनु ल। हामीसँग नि उता घुमेर आएको पैसा छैन क्या, यति नै हो, यति नै राख्नु ल। ल ल ल जाउँ। उयो साथी कता गयो? सो गाइस चाहिँ हामीले त्यही यतिसम्म चाहिँ सहयोग गरिरहेको छौँ होइन। यसरी यस्तो पिच रोडमा आएर चाहिँ पिच रोडमा आएर चाहिँ रेकर्ड अवस्थामा चाहिँ भन्दाखेरि बाजेलाई केही अघिसम्म चाहिँ थियो खानेकुराहरू, अनि सक्यो क्या खानेकुराहरू पनि हामीले खानेकुराहरू त सकेर अनि बाजे यहाँ बसिराख्नु भएको थियो नि, हामीले त्यही अलिकति हामीसँग भएको पैसा है, अनि हामीसँग पनि चाहिन्छ, अहिले गाडी भाडाहरू छैन, अनि त्यही अलिकति 50-60 रुपियाँ चाहिँ हामीले दिइसकिरहेको छौँ।
बाजेलाई चाहिँ यहाँ बसेको देख्यौँ र
अनि र अब त हामी एकैचोटि तल रिसोर्टमा भेट्नुपर्ने हुन्छ। र सो गाइज चाहिँ कस्तो लाग्यो है, यतिसम्म त गर्नुपर्छ हामीले भ्युजको लागि। सो गाइज हामी त सोमबारेको गेटमा आइसकिरहेको छौँ है। अब हामी भित्र एकछिन छिर्ने छौँ पुलसम्म, अनि त्यहाँदेखि फर्केर आएर घर टाप हानिदिने।
बिउ खान्छु होला गाई मर्न आँट्यो।
हामी त सोमबारे पनि छिर्यौँ, आज दुईवटा ठाउँ घुमिसक्यौँ। राम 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 राम। यतै आएर खानुपर्छ है खाजाहरू त। ए उहाँ त कम त महँगो पर्छ र, त्यहाँ खानुभन्दा थुप्रै खानु मनमा नै बोलिरहेको छु।
हामी सोमबारे आइपुग्यौँ।
सोमबारे पुल, सोमबारे स्कुलको त्यो रिसोर्टको पुल दामी छ।
सोमबारे
यहाँ एक दुईवटा फोटो खिचेर लागिदिनुपर्छ घर। दुई ठाउँ घुम्यो मजा आयो।
उ त्यहाँ कोसी हेरेको हाम्रो त्यहाँ तल त ल
धेरै नजाउँ क्या
कोसी देखाइदिएन आमा कत्रो आइरहेको देखाइदियो,
धेरै, अनि एउटै भलकमा अनि कहाँ
कोसी देखाइदियो।
धेरै लामो भइसक्यो भलक। पुलमा त ठ्याक्कसँगले हामी पुलमा आएर त यहाँ रनिङ हान्दैछौँ अरे।
हिँड्दैछौँ हामी
पुल पनि कस्तो हो त्यहाँदेखि तल झरो
अनि हामीले उहाँ हिँड्दै आयौँ।
घार मान्नै पर्छ। अब त हिँड्दै आयो,
अब माथिदेखि त आयो त, दामी ठाउँ छ है यहाँ चाहिँ। यहाँ त ल त्यसको फोटो खिच्दै त हे नजाउँ ए त्यहाँ अल्छी लागेर म नभइसक्यो।
देखाइदिउँ न के हुँदैन, के हुन्छ र हेर्छ।
अहिले गाडी छोडिदियो हौ अहिले। अब हामी त यहीँसम्म हो है हाम्रो त यात्रा, अनि
अब एन्ड गर्दै
अब हामी पनि घर जाने। अब
घर जानुपर्छ। अब फोटो खिच्छु
भिडियो एन्ड गर्दै।
अब त्यो बसमा भेट्नुपर्छ अहिले। ल सो गाइज हामी चाहिँ अब त्यो बसमा चढिसकिरहेको छौँ। अनि मोक्तान सोक्ताङ डाँडा पनि अहिलेको भाइरल डाँडा पनि घुमेर आइसक्यौँ। अब चाहिँ हामी घर जानुमा बसमा चढिसकिरहेको छौँ। सोमबारे बजार पनि सोमबारे रिसोर्ट भन्ने ठाउँ पनि देखाइदिइसकिरहेको छु। अनि हाम्रो केटाहरू त उता छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। ल जमेला।